हेलो हेलो साथीहरू, welcome अनि नमस्कार है। पक्कै पनि तपाईहरुलाई योभन्दा पहिला बनाएको मैले गाडीको भिडियो पछि चाहिँ पुनः फेरि मैले तपाईहरुलाई चाहिँ नि यहाँनिर बाइकको जुन चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरू छ र त्यो बाइकहरूको विषयमा तपाईहरुलाई फेरि पनि भिडियो बनाउन गइरहेको छु। विशेष गरी तपाईहरुले चाहिँ अन्यथा नलिनु होला र तपाईहरुलाई चाहिने चिजहरूको बाइकको विषयमा हैन, तपाईहरुलाई बाइकको चाहिँ नि कुन सामानहरू चाहिरहेको छ, धेरै जसोलाई समस्या के हुन्छ त भन्दाखेरि अब पुरानो बाइकहरूको सामानहरू पाइराखेका छैन, तपाईहरुलाई त्यो कुराको समस्याहरू परिराखेका छ भनेपछि चाहिँ नि तपाईहरुले विशेष गरी पुरानो बाइकहरूको सामानहरू खोज्न आउने हो र त्यो खोज्न कहाँ आउने, कहाँनिर भन्नु होला, जहाँनिर मैले चाहिँ गाडीको विज्ञापन बनाएको थिएँ त्यसैको ठ्याक्कै छेउमा है, साउ पनि एउटै हुनुहुन्छ यो दुइटै सेकेन्ड ह्यान्ड सपको चाहिँ, भनेपछि यो दुइटै सेकेन्ड हब सपको चाहिँ साउ एउटै हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। या चाहिँ नि यहाँ भएका गाडी बाइकहरूका तपाईँहरूलाई जुनसुकै पनि पार्ट्सहरू चाहिन्छ भने ती पार्ट्सहरू चाहिँ तपाईँहरूले लिएर युज गर्न सक्नुहुनेछ। आज यहाँ चाहिँ कुन कुन बाइकहरू छन् हैन, कस्ता खालका बाइकहरू छन्, तपाईँलाई चाहिएको सामानहरू कुन बाइकको हो, त्यो सम्बन्धी चाहिँ म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। र यहाँ भएका जति पनि बाइकहरू छन्, जे खालका बाइकहरू छन् त्योहरू चाहिँ तपाईँहरूले आउन सक्नुहुनेछ, यहाँ भिजिट गर्न सक्नुहुनेछ। र यहाँ भएका बाइकहरूमा तपाईँहरूलाई सर्लक्क देखाउँछु, तपाईँलाई चाहिँ सामानहरू चाहिन सक्छन् होइन। यहाँ मैले फर्स्टमा तपाईँलाई चाहिँ नि देखाएँ, यता चाहिँ तपाईँको डिस्कभरको छ र त्यसै गरेर यतापट्टि चाहिँ नि यो कुनको हो मलाई त्यति राम्रोसँग होइन, यो पनि डिस्कभरको रहेको छ है। अब योहरूको सामानहरू तपाईँलाई चाहिन्छ। धेरैजसो चाहिँ हाम्रो यो पुलिस प्रशासनतिरको बाइकहरू रहेछ यहाँ है। अनि तपाईँहरूको म सर्लक्क चाहिँ नि यहाँ सबै साट्ट देखाइदिन्छु, म अलिकति यताबाट आउँछु है। अनि त्यस्तै गरेर तपाईँको यहाँको अब जस्तै साइलेन्सरहरू चाहियो तपाईँहरूलाई होइन, साइलेन्सरहरू चाहियो, सकहरू चाहियो भने चाहिँ पुरानो मोडलको बाइकहरूको जस्तै यो एपाचेको होइन, यसको सामानहरू पनि पाउन सक्नुभयो तपाईँले होइन। अनि सुजुकी स्कुटर रहेछ, सुजुकी स्कुटरको हामीलाई धेरै जसो चाहिँ मैले पनि आफूले एउटा रिकन्डिसनको काम गरेर भएको कारणले गर्दा स्कुटरमा एउटा समस्या के भने धेरै जसो स्कुटर पुरानो मोडलका चाहिँ नि यदि यो फुट्यो भनेपछि सामानै नपाउने क्या, सामानै नपाउने समस्या भएको कारणले गर्दाखेरि यदि तपाईँहरू चाहिँ यो सुजुकी स्कुटरको तपाईँलाई यो चिज चाहिएको छ, यो पछाडिको कहीँ फुटेको छ भने यो यहाँ रहेछ है, तपाईँहरूले पाउन सक्नुभयो। यस्तै यस्तै छ। अब जस्तै तपाईँहरूको यो बाइक, यो कुन बाइक हो मलाई त्यति राम्रोसँग थाहा भएन। जस्तै अब यो मिटरहरू फुटेको छ भनेपछि एकदम कामै नलाग्ने भएको छ भने यो मिटरहरू पनि तपाईँहरूलाई काम लाग्न सक्यो है। अनि त्यसपछि लिएर तपाईँको अब यो डिस्कभरहरूको कहिलेकाहीँ ह्यान्डलहरू चाहिँ ऊ छ भने चाहिँ अलिक पुरानो मोडलको डिस्कभर युनिकर्नहरूको तपाईँहरूले चाहिँ यो पाउन सक्नुभयो यहाँ चाहिँ। अनि जस्तो त्यहाँ मैले त्यहाँ पारी देख्न सक्नुहुन्छ त्यो चाहिँ ट्याङ्कीहरू छन् है। ट्याङ्कीहरू तपाईँलाई कुन बाइकको, जस्तै अब तपाईँको कुनै बाइकको चाहिँ ट्याङ्कीहरू काचाकुचुक भएको छ, फुटेको छ भने, टुटेको छ भनेपछि चाहिँ तपाईँहरू आएर यो चाहिँ तपाईँको चाहिँ बाइकको ट्याङ्कीहरू पनि लिन सक्नुभयो एकदमै है। त्यस्तै गरेर यतातिर चाहिँ यो थुप्रै थुप्रै बाइकहरू छन् साथीहरू, ल हेर्दै गर्नु होला। तपाईँलाई चाहिने कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुनेछ होइन। यहाँ जति पनि चाहिने चिजहरू छन् त्यो चाहिने चिजको मलाई ओहो यसको चाहिएको थियो भन्नुहुन्छ भनेपछि यहाँ लिन सक्नुहुनेछ। यो 150 DTS को रहेछ, यसको पनि केही सकहरू छ, टायर सायरहरू छ होइन, तपाईँलाई काम लाग्न सक्छ। अनि यहाँ चाहिँ तपाईँको अब यो सेकेन्ड ह्यान्ड भन्नु मात्रै हुँदैन क्या, सेकेन्ड ह्यान्डमा पनि तपाईँको त्यहाँ गएर तपाईँको नयाँ नयाँ टायरहरू देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ म तपाईँलाई अलिकति यस्तो देखाइदिन्छु यो टायरहरू होइन। म अलि भित्र गइनँ, यो लगभग लगभग ठिकै ठिकै छन् टायरहरू, नयाँ नयाँ नै छन् होइन। यस्तोहरू तपाईँहरूले युज गर्न सक्नुभयो यो जति पनि छ टायरहरू चाहिँ। अनि त्यसपछि डिसहरू भए होइन, जे होस् अब सोरुममा गएर किन्दा अलिकति महँगो पर्छ भने तपाईँहरूलाई यहाँ चाहिँ त्यसको हाफ पर्सेन्टमा पाउन सक्नुहुनेछ अथवा अझै सस्तो नै पाउन सक्नुहोला केही कुराहरू। र प्लस चाहिँ तपाईँको चाहिँ सोरुममा नपाइने चिजहरू पनि यहाँ चाहिँ पाइन्छ। त्यति हो फाइदा भनेको चाहिँ। यदि हामीसँग कुनै पुराना मोडलका बाइक स्कुटरहरू छन् भने चाहिँ त्यो पुराना बाइक स्कुटरहरूको सामानहरू यहाँ पाउन सक्नुभयो होइन त दाजु? होइन दाजु, पाइयो होइन त यहाँ सामान? सबै पाइयो। ओके, यहाँ दाजुहरू चाहिँ धमाधम लागिराख्नु भएको छ काममा। ठिक छ। यसै गरेर यतातिर चाहिँ साइलेन्सरहरू छ तपाईँको चाहिँ नि कुन बाइकको साइलेन्सर चाहिन्छ, यदि तपाईँहरूलाई चाहिँ नि कुनै पनि पुरानो बाइकको साइलेन्सरहरू गएको छ अथवा चाहिँ त्यो मोडलको साइलेन्सरहरू पाइराख्नु भएको छैन भने मलाई ओहो यो साइलेन्सर ल्याउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। कहिलेकाहीँ तपाईँले लाखौँ रुपियाँ लगानी गरेको चिजलाई पनि फोकटिया दाममा फाल्न पऱ्यो भनेपछि एकदमै गाह्रो छ। त्यस कारणले गर्दा अब आएर तपाईँले चाहिँ नि अब सस्तोमै तपाईँले लिएर म्यानेज गर्न सक्नुभयो भने भोलि चाहिँ लाखौँमै बेच्न सक्नुभयो नि त होइन र।
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो छ होइन। यतातिर चाहिँ तपाईँहरूको अब यो उहरू पनि रहेछ, चेनहरू, यिनीहरू के के छन्, यिनी त अब कति काम लाग्लान् कति नलाग्लान् भने त्यस्तो छ। यो चाहिँ के इन्जिनहरू हो दाइ यो?
हजुर हजुर, इन्जिन हो।
ए इन्जिनको योहरू काम लाग्छ है यो इन्जिनको?
यो त हजुरले यो काम लाग्छ होइन, यो चाहिँ नि बेच्दैन।
हजुर हजुर
यो हजुरले सबै यसमा नम्बर हुन्छ, त्यो लिलामीको माल हो।
हजुर
यो यहाँको पाटपूजा मात्रै बेच्ने हो, त्यही हो।
हजुर। ए पाटपूजा मात्रै बेचिन्छ होइन? ओके, जे होस् ठिक छ। ल दाजुहरू धन्यवाद है। म यहाँबाट छिरेँ ल अलिकति।
ल ल हजुर, हुन्छ हुन्छ।
आइया ल। अनि त्यसपछि अरू अरू सामानहरू ल यहाँ हेर्नुहोस् है। मैले धेरै जसो मलाई पनि आउँदैन, किनभने अब सबै कुराहरूको यसको विज्ञ मान्छे पनि होइन। मैले त यति मात्रै हो कि तपाईँहरूलाई चाहिने कुनै चिज यदि तपाईँहरूको आँखाले भेटेछ भने सर्लक्क आएर यहाँ लिन सक्नुहुन्छ भन्ने मात्रै हो। अनि यहाँ अरू के के छन् त काम लाग्ने चिजहरू, तर प्रायः कामै लाग्छन् यिनी। यो के निकाल्दै हुनुहुन्छ सर? यो हेडलाइट है? हेडलाइट यो कुनको 150 को?
150 पुरानो मोडल हो।
ए 150 पुरानो मोडेलको। ल हेर्नुहोस्, अब यदि 150 पुरानो मोडेलको चाहिँ तपाईँहरूलाई अब हेडलाइटै पाउनु भएको छैन भने बजारमा आएर तपाईँहरूले यहाँबाट चाहिँ हेडलाइट पनि लिन सक्नुभयो। हामीसँग विशेष गरी पुरानो मोडेलको कुन कुन बाइकहरूको पाउँछ अलिक सम्भावना बजारमा त्यो सामान पाउँदैन भन्नेको दाइ के त्यो? पल्सरको अलिक बेसी पाउँछ है? ए ल, पुरानो मोडलको पल्सरको चाहिँ नि यदि तपाईँहरूलाई धेरै जसो पल्सरहरूको समस्या छ भने पल्सरहरूको पाउन सक्नुभयो। यो वायरिङहरू काम लाग्छ दाइ? यो लाग्छ है? ए जे होस् काम लाग्ने भएर छानेर राखेको। ओके ल ठिक छ। यदि ल तपाईँहरूलाई यो वायरिङहरूको पनि चाहिन्छ भनेपछि सर्लक्क यहाँ वायरिङहरू यसरी झुन्डाएर राखेको छ। कुनै बाइकमा तपाईँहरूलाई वायरिङले चाहिँ दिक्क बनाइराखेको छ र तपाईँलाई अथवा पाइराख्नु भएको छैन, नयाँ पाउँदा महँगो परिराखेको छ, तपाईँहरूलाई किन्न पनि बजेट छैन भनेपछि तपाईँहरू आएर यहाँ चाहिँ नि तपाईँको वायरिङको सामानहरू पनि प्रयोग गर्न सक्नुभयो। र त्यसै गरी तपाईँको चाहिँ नि टुक्रा टुक्रा तपाईँलाई जे लिँदा पनि के यहाँ टायर लिँदा पनि अब डिस लिँदा पनि, जस्तै अब तपाईँको यहाँ चाहिँ के छ भन्नुहुन्छ नि यो कभरहरू छ यहाँ। अब यो स्कुटीहरूको प्रायः जसो समस्या सबैभन्दा बढी समस्या आउने भनेको स्कुटरको। स्कुटरमाथि चाहिँ नि धेरै जसो पार्ट्सहरू फुट्छ अनि फुटिसकेपछि नै स्कुटरको यो उनै पाउँदैन होइन, यो सामानहरू नै पाउँदैन। अब सामानहरू नै नपाइसकेपछि अलिकति गाह्रो हुन्छ। त्यस कारणले गर्दा यदि तपाईँहरूलाई चाहिँ यहाँ तपाईँको चाहिँ नि यो ऊहरू चाहिँ लिन सक्नुभयो है त। र नर्मली पनि तपाईँको यहाँ जस्तो अब तपाईँहरूले किन्ने मात्रै होइन, यहाँ ल्याएर चाहिँ नि सेकेन्ड ह्यान्डमा बेच्न पनि सक्नुहुन्छ है। अलिकति बेच्ने हुँदैन? ए नै मतलब के अरे उताबाट ल्यायो कसैको पुरानो ल्यायो भने यहाँ किन्ने हुँदैन, खरिद गर्नुहुन्न है? ए ओके ल, यसको लागि सरी है, मैले मिस्टेक बोलेछु, यहाँ खरिद नहुँदो रहेछ भने चाहिँ यहाँ ओके ठिक छ। ल यसरी चाहिँ यस्तो यस्तो छ तपाईँहरूको। अब पाट पूर्जाहरूको कुराहरूमा जस्तै यो चिजहरू चाहियो भनेपछि चाहिँ नि यो चिजहरू चाहिँ तपाईँहरूसँग जति पनि यहाँ छ है स्टकमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अब योहरू चाहियो भने योहरू पनि छ, योहरू छ टक्क। यो डाइनामाहरू पनि को समस्या, अब कुन बाइकहरूको तपाईँलाई प्रायः जसो डाइनामाहरूमा पनि समस्या आइरहेको हुन्छ, डाइनामाहरू भयो, योहरू भयो है। लगभग लगभग तपाईँहरूलाई चाहिने पाट पूर्जाहरू सर्लक्क यहाँ छ। अलिकति अँध्यारो भएर मैले तपाईँहरूलाई पुरै देखाउन सकिनँ। पाट पूर्जाको विषयमा पनि कुनै सामान चाहिन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो चाहिँ ठ्याक्कै बल्खुदेखि अलिकति अगाडि हो है। ल अब चाहिँ यहाँ मैले देखाउँदैछु यो तपाईँको कभरहरू। ल बाइकहरूको पुरानो मोडलको कभरहरू चाहिन्छ भने चाहिँ कभरहरू चाहिँ यहाँ छ है। ल यसरी चाहिँ यहाँ सबै कभरहरू राखिएको छ। कुनै बाइकको तपाईँले देख्नुभयो त, कुनै तपाईँले देखिराख्नु भएको छ, तपाईँलाई चाहिने छ भने आउन सक्नुहुन्छ है यो कभरहरूमा। ल ए कभर जति पनि छ यहाँ तपाईँले कभर जति पनि पाउन सक्नुहुन्छ। यो चाहिँ कभरको एरियाहरू भयो है। अनि ल सर्लक्क यसरी चाहिँ लिन सक्नुभयो। ल त साथीहरू, ल यही नै छ। यहाँ एक्सेलहरू रहेछ यहाँ है। एक्सेलहरू चाहिँ तपाईँहरूलाई चाहिन्छ भनेपछि एक्सेल सकहरू के, सरी सकहरू चाहिँ गाली गर्नु होला यार, यहाँ बेला बेलामा कुरो बिगारिरहेको छु। यहाँ सकहरू पनि पाउन सक्नुभयो, जति पनि छ सकहरू चाहिँ यता यो भित्रहरू पनि छ सकरहरू, अनि यता पनि छ है। अनि कुनको चाहिन्छ तपाईँहरूलाई आउन सक्नुहुन्छ। लगभग यहाँ चाहिँ अब सरहरू धेरै आउनु भएको छ यहाँ, म त्यही भएर पनि लाज मानेको छु कि यहाँ बोल्नलाई। यहाँ धेरै छ, जे होस् भिडभाड नै छ। जे होस् हामीले खोजेका चाहिँ नि सेकेन्ड ह्यान्ड चिजहरू पाउन सकिन्छ। यहाँ आउनुभयो भनेपछि तपाईँहरूले जे होस् दुविधा हुँदैन, तपाईँले पाउनुपर्ने चिजहरू सबै पाउन सक्नुहुनेछ। ल त साथीहरू यही नै हो, मैले भनिसकेँ होइन।
यदि तपाईहरुलाई कुनै पनि बाइकका बिग्रेका भत्केका कुनै पुराना मोडलका बाइकका सामानहरू पार्ट पूर्जाहरू चाहिँ चाहिन्छ भने सर्लक्क यहाँ आउन सक्नुभयो। यहाँ आएर चाहिँ तपाईहरुले भने जस्तै सबै चिजहरू पाउन सक्नुभयो। अब तपाईहरु भन्नुहोस्, मैले चाहिँ नि अहिले स्पेसली तपाईहरुलाई कुन कुन बाइकहरूको चाहिन्छ, के के चाहिन्छ हैन। मलाई बाइकहरू पनि धेरै चाहिँ नामहरू आएन, यहाँ सबैहरू अब खुइलिएका छन्, कुनै के छन्, त्यो भएर चाहिँ मोडलको विषयहरू पनि भन्न मलाई त्यति आएन। त्यो कारणले गर्दा तपाईँहरूले देखेको चिजहरू यहाँ हुनसक्छ, अथवा चाहिँ तपाईँहरूलाई मैले कन्ट्याक्ट नम्बरहरू राखिदिनेछु र त्यो नम्बरमा तपाईँहरूले कल गरेर तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ चाहिँ मजाले लिन सक्नुहुन्छ है त साथीहरू। ल, तपाईँको सेवा सुविधाको लागि मैले चाहिँ यो भिडियो निर्माण गरिदिए हो, बाँकी तपाईँहरूको विचार गर्नुहोला, तपाईँहरूलाई चाहिने नचाहिने सामानहरू यही नै हो है त हजुर। ल, thank you so much. मन परे सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त।